हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी भेक्टरको चाहिँ लास्ट टपिक चाहिँ हाम्रो भेक्टर प्रोडक्टको बारेमा चाहिँ के गर्छौँ भने हामी आजको क्लासमा चाहिँ डिस्कसन गर्छौँ। त ढिलो नगरिकन हामी सुरु गर्छौँ भेक्टर प्रोडक्ट। भेक्टर प्रोडक्टको मतलब के भयो भने दुईटा भेक्टरको बीचको प्रोडक्ट, ठिक छ। अब दुईटा भेक्टरको बीचको पनि यदि हामी प्रोडक्टको कुरा गर्छौँ भने there are two types of vector product. Vector product कति टाइप्सको हुन्छ भने दुई टाइप्स हैन, टु टाइप्सको भेक्टर प्रोडक्ट चाहिँ हुन्छ। पहिलो चाहिँ के हुन्छ भने पहिलो टाइप्सको भेक्टर प्रोडक्टलाई हामी के भन्छौँ भने स्केलर प्रोडक्ट, जस्तो कि हामी बोर्डमा लेखिसकेका छौँ। पहिलो टाइप्स अफ भेक्टर प्रोडक्टलाई हामी के भन्छौँ? स्केलर प्रोडक्ट, जसलाई हामी अर्को नाम हैन, जसलाई हामी अर्को नामले पनि चिन्छौँ हैन, डट प्रोडक्ट भनेर पनि हामी भन्छौँ। त्यस्तै भेक्टरको चाहिँ के छ भने सेकेन्ड टाइप्स अफ प्रोडक्टलाई हामी के भन्छौँ? क्रस प्रोडक्ट है, जसको अर्को नाम प्योर भेक्टर प्रोडक्ट पनि चाहिँ हामी त्यसलाई भन्छौँ। त अब सुरु गर्छौँ हामी। अब भेक्टर प्रोडक्ट मतलब दुईटा भेक्टरको, yes, the product between the two vectors is said as what? Vector product. र जसमध्ये हामी के पढ्यौँ कि दुईटा टाइप्स छ। त पहिलो टाइप्सको यदि हामी कुरा गर्छौँ भने पहिलो टाइप्सको पहिला हामी कुरा गर्छौँ, त्यसको फिजिकल इन्टरप्रिटेसनहरू बुझ्छौँ है। त स्केलर प्रोडक्ट मतलब के भयो भने, yes, what do you mean by the scalar types of product? Scalar product, dot product, when, yes, यसलाई हामी के लेख्न सक्छौँ? When the product of what? Two vector gives, नामै छ scalar, gives what? Scalar value, scalar value. Yes, when the product of two vector gives scalar value, यदि दुईटा भेक्टरको प्रोडक्ट यदि हाम्रो के आइदियो भने स्केलर आइदियो भने त्यसलाई हामी के भन्छौँ? स्केलर प्रोडक्ट है। त सबभन्दा पहिला त हामी के एउटा इक्जाम्पल लिन्छौँ कि दुईटा भेक्टर, अब हेर, दुईटा भेक्टर चाहिँ के हामी मान्न सक्छौँ? OA र अर्को के मान्न सक्छौँ हामी छुट्टै OB, ठिक छ। यसरी चाहिँ हामी मान्न सक्छौँ। त यो दुईटैलाई हामी के गर्छौँ भने कहीँ न कहीँ गएर एडजासेन्ट साइड, ट्रायङ्गलको चाहिँ एडजासेन्ट साइड चाहिँ के भन्छौँ हामी बनाउँछौँ। भेक्टर AB भयो, OA र OB है। यो दुईटालाई के गर्यो हामी एउटै पोइन्टमा कोइन्साइड चाहिँ गर्यौँ। अब हेर, दुईटा भेक्टर छ भने दुईटा भेक्टरको बिचमा एङ्गल थिटा चाहिँ हुनै पर्यो। भन न किन? किनभने दुईटा भेक्टर हैन, दुईटा भेक्टर यसरी पनि हुन सक्छ हैन, दुईटैको बिचमा एकदम कम एङ्गल पनि हुन सक्छ। दुईटा भेक्टर यसरी पनि हुन सक्छ, दुईटैको बिचमा धेरै एङ्गल हुन सक्छ। दुईटा भेक्टर झन् हैन पुरै सप्लिमेन्ट्री पनि हुन सक्छ है। त दुईटा भेक्टरलाई यदि हामीलाई प्रोपर मल्टिप्लिकेसन गर्नु छ भने हैन, प्रोपर मल्टिप्लिकेसन चाहियो भने ध्यान दिनुपर्ने चिज के छ भने हामीलाई त सबभन्दा पहिला दुईटा भेक्टर त चाहिन्छ, चाहिन्छ, चाहिन्छ र त्यसपछि दुईटा भेक्टरको बिचको के चाहिन्छ हामीलाई? एङ्गल चाहिँ चाहिन्छ है। र अर्को कुरा के छ भने है, अब भेक्टर के भयो, यो भेक्टर के भयो हाम्रो लागि ए, यो भेक्टर के भयो बी है। त यो भेक्टर त्यस्तै यो चाहिँ के भयो ए, यही भेक्टरलाई हामी यहाँ एट्याचमेन्ट गर्यो, यो भेक्टर भयो बी है। र नाम के छ? Dot product. त ए र बी को बिचमा यदि डट प्रोडक्ट स्केलर प्रोडक्ट गर्छौँ भने के हुन्छ? Magnitude of A magnitude of B, अनि त्यसपछि के हुन्छ भने कस थिटा है। यो चाहिँ डाइरेक्ट के छ भने डाइरेक्ट के छ फर्मुला हुन्छ स्केलर प्रोडक्टको। स्केलर प्रोडक्टको डाइरेक्ट फर्मुला के हुन्छ भने A dot B, A vector dot B vector, त्यही भएर त यसलाई डट प्रोडक्ट भन्यो। यहाँ चाहिँ डटले रिप्रेजेन्ट हुन्छ, स्केलर प्रोडक्ट चाहिँ डटले रिप्रेजेन्ट हुन्छ, त्यसैले यसलाई के भनियो? Dot product. So A dot B के भयो? AB cos theta. अब यसमा ध्यान दिनुपर्ने चिज के छ भने बिचरा ए छुट्टै छ र बी चाहिँ हैन, बाँकी के छ भने बी कस थिटा चाहिँ के छ भने अलिकति छुट्टै छ। त अब यहाँ ध्यान दिएर हेर्नुपर्ने चिज के छ है, यसो गरौँ हामी हैन, यहाँ चाहिँ के गरौँ ए कस थिटा पनि गर्न मिल्छ है, नभए है माथि चाहिँ के गरौँ हामी, तल चाहिँ ए बनाऊ, तल चाहिँ के गरौँ, तल चाहिँ ए बनाइदेऊ हैन, तिम्रै सजिलोको लागि, नभए ताकि तिमीहरूलाई बुझ्न चाहिँ के होस्, सजिलो होस् है। तलको के बनाइदिउँ ए, माथिको के बनाइदिउँ माथिको चाहिँ के बनाइदिउँ? बी। ल ठिक छ, ल है, केही छैन। ए र बी चाहिँ हामी के गर्यौँ? तल माथि बस एक्सचेन्ज गर्यौँ। अब हेर, ए त छुट्टै छ, त ए त बिचरा ए को म्याग्निट्युड, ए भनेको के हो? म्याग्निट्युड, भेक्टर छैन भने यो के छ? म्याग्निट्युड। त ए त छँदैछ, छ कि छैन? त्यसपछि कुरा के आयो हाम्रो? बी कस थिटा। त यदि हामी यहाँबाट यदि पर्पेन्डिकुलर ड्र गर्छौँ भने, एमा यदि हामी पर्पेन्डिकुलर ड्र गर्छौँ भने हैन, अब इन ट्रायङ्गल, अब हामी एक प्रकारले के बुझौँ, इन ट्रायङ्गल के छ? बिओए, ट्रायङ्गल बिओए मा चाहिँ के छ भने कस थिटा बराबर के भइदिन्छ? कस थिटा बराबर के भइदिन्छ? कस थिटा बराबर बेस बाई हाइपोटेनस। त यहाँ बेस को छ? अब हेर, यो 90 डिग्री छ, यो चाहिँ के हो? एङ्गल। त यो हैन, यस्तो लाइन जसको दुईटै साइडमा एङ्गल हुन्छ त्यसलाई हामी के भन्छौँ? बेस। त ओए छ, ओए भयो बेस हैन, ओए बेस भयो अथवा हैन ओए त नभनौँ है, यो हाम्रो ए भेक्टर भयो, यो यसलाई चाहिँ के दिने? ल यसलाई सी दिउँ, ल ओसी हामी के दिउँ? ओसी के भयो हाम्रो बेस, अनि हाइपोटेनस भनेको ओबी, हाइपोटेनस भनेको ओबी, ठिक छ। अब यहाँ हेरौँ, ओबी उता जान्छ, डिभाइडमा छ, उता गयो भने के भइदियो? ओबी है, ओबी अनि कस थिटा इक्वल टु के भइदियो? ओसी, ठिक छ। अब यहाँ हेरौँ, ओबी मतलब के भयो? ओबी कस थिटा, ओबी मतलब के भयो? पुरा बी भेक्टर भयो, हो कि होइन? त B cos theta equal to के भइदियो? ओसी भयो कि भएन? भयो है। यसलाई हामी भेक्टरको फर्ममा पनि लेख्न सक्छौँ अथवा म्याग्निट्युडको फर्ममा पनि हामी के गर्न सक्छौँ? लेख्न चाहिँ सक्छौँ। त अब हेर, बी कस थिटा भयो, बी कस थिटा यदि हामी यो ट्रायङ्गलको कुरा गर्छौँ भने बी कस थिटा भनेको के भयो? ओसी होइन, हो कि होइन? बी कस थिटा मतलब के भयो? यो बी र यसको कस थिटा एङ्गल के भइदियो? ओसी भयो, ओसी भयो। अब हेरौँ यहाँ ए त छँदैछ, ए चाहिँ छँदैछ, डट ओदेखि सी को के भयो भने ओदेखि सी को के भयो? ओदेखि सी के छ? ओदेखि सी मानव एक प्रकारले सी छ भने ए र त्यसपछि के भयो? सी भयो। वेयर हामी के लेख्न सक्छौँ? सिन्स के हुन्छ? बी कस थिटा मतलब के भयो? सी है। त यसको त्यति धेरै फिजिकल मिनिङ चाहिँ हामी हैन गेस गर्न चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ, तर पनि म सजिलो बनाउन खोजिरहेको छु कि यो हैन ए र बी को है, ए मतलब के भयो? 0 देखि ओ देखि ए र ओ देखि बी सम्मको स्केलर प्रोडक्ट भनेको के हो भने ए र सी है, सरी ए र हालाकि सी हामी एउटा छुट्टै भेरिएबललाई चाहिँ मानेका रहेछौँ है, बी कस थिटालाई हामी सी मान्यौँ, हालाकि त्यस्तो कहीँ पनि छैन, तर पनि हामी एउटा रिप्रेजेन्ट गऱ्यौँ, हो कि होइन? भेरिएबललाई के गर्यौँ? रिप्रेजेन्ट गऱ्यौँ। त यहाँ के छ? अब हेर, दुईटाको स्केलर प्रोडक्टको मतलब के भयो भने एउटा ओए लाइन त छँदैछ, ओए लाइन हो कि होइन, जुन चाहिँ के छ? भेक्टर ए छ, ठिक छ, जुन चाहिँ भेक्टरको म्याग्निट्युड के छ? ओए, ओदेखि लिएर एसम्मको ए छ, र त्यसमै यही माथि के छ भने यही माथि यतिसम्म के छ भने सी छ, सी छ कि छैन? सी हेर त बिचमा छ। त यसको मतलब के भयो हैन, यो लाइन हैन, सुरुवाला ओए लाइन र ओसी दुइटैको प्रोडक्ट के छ भने हैन, अब एक प्रकारले ओसी चाहिँ यहाँ बनाइदियो, ओसी चाहिँ के गर, ओसी चाहिँ के गरौँ, सानो बनाइदियो, तल बनाइदियो है। त यसमै के छ? दुईटा लाइन छ, ओए भयो माथिको लाइन र तल हैन जुन बी को कम्पोनेन्ट, बी को छाया हो कि हैन, बी को इफेक्ट चाहिँ के भयो भने ओसी आयो हैन, बी को के अरे इफेक्ट चाहिँ के आयो भने ओसी आयो, सी को टर्म्समा आयो। त यो दुईटा लाइनको प्रोडक्ट चाहिँ के हुन्छ भने स्केलर प्रोडक्ट हुन्छ। फिजिकल मिनिङ के भयो कि एउटा ए भयो पुरै लाइनको म्याग्निट्युड ए, र सी भनेको के भयो कि बी को इमेज, बी को कम्पोनेन्ट, बी को हैन, बी को कम्पोनेन्ट चाहिँ एङ्गल थिटामा के हुन्छ भने बी कस थिटा हुन्छ। त बी कस थिटा कम्पोनेन्ट भयो हैन, जुन चाहिँ कुन लाइनसँग कोइन्साइड गर्छ, कुन लाइनमा चाहिँ लोकेट गर्छ, ओए मा लोकेट गरिरहेछ, ओए मा लाई गरिरहेछ, ओए मा चाहिँ बसिरहेछ। यो दुईटा लाइन हैन, यो लाइन पनि यसरी बुझ कि यो लाइन पनि ओए मै सिफ्ट भएको छ है। ओसी जुन छ नि, ओसी पनि कहाँ छ, कहाँ छ ओसी, एक प्रकारले यसरी बुझ, यो भयो अनि यो चाहिँ के भयो, यो ओसी भयो ल है। त यो लाइन पनि के गयो, माथि गयो। त एउटा ओ देखि ए सम्मको ए को म्याग्निट्युड अनि ओ देखि सी सम्मको म्याग्निट्युड दुईटा लाइन के भइरहेछ भने प्रोडक्टको फर्ममा चाहिँ हामी लेख के अरे प्रोडक्ट हुन्छ। त्यसैले हामी के भन्छौँ? Scalar product. र यसको भ्यालु चाहिँ के हुन्छ? यसको भ्यालु के आउँछ? यसको भ्यालु मात्र के हुन्छ भने नम्बरमा आउँछ। यसको भ्यालु के आउँछ भने नम्बरमा आउँछ, जसलाई हामी के भन्छौँ? स्केलर भ्यालु मात्र आउँछ। त्यही भएर यसलाई के भनियो? स्केलर प्रोडक्ट है, स्केलर प्रोडक्ट। अब क्रस प्रोडक्ट चाहिँ हामी बरु एकछिन पछि पढ्ने। अब स्केलर प्रोडक्टमा एउटा है चिज चाहिँ हामीले के हेर्नु पर्यो कि यो के कम्पोनेन्ट छ, मानौ यो एक्स कोअर्डिनेट छ, यो वाइ कोअर्डिनेट हो, यो चाहिँ के छ? जेड कोअर्डिनेट है। र एक्स कोअर्डिनेटमा के छ भने ओ देखि लिएर एक्ससम्मको कति छ? ल मानौ 1 सेन्टिमिटर कति छ युनिट डिस्टेन्स। त त्यो युनिट डिस्टेन्सलाई हामी के भन्छौँ? आई भेक्टरले रिप्रेजेन्ट गर्छौँ। युनिट डिस्टेन्सलाई केले डिनोट गर्छौँ हामी? I vector है। के कुन भेक्टर? I. त्यस्तै वाइमा छ, वाइमा के छ? वाइमा यदि युनिट डिस्टेन्स छ भने है, यहाँ पनि यदि युनिट डिस्टेन्स छ भने यो भेक्टरलाई हामी केले रिप्रेजेन्ट गर्छौँ? जे भेक्टर है। र त्यसपछि जेडतिर यदि युनिट डिस्टेन्स 1 सेन्टिमिटर छ भने यसलाई हामी के भन्छौँ? के भेक्टर। मतलब एक्स एक्सिसमा युनिट डिस्टेन्स हुनु पर्यो हैन, ए सिङ्गल डिभिजन हुनु पर्यो, वाइ एक्सिसमा सिङ्गल डिभिजन हुनु पर्यो, जेड एक्सिसमा के हुनु पर्यो? सिङ्गल डिभिजन हुनु पर्यो। यदि तिनटैमा single single unit unit division छ भने ती भेक्टरहरूलाई हामी केले रिप्रेजेन्ट गर्छौँ? I जे के। जसरी हामी एक्स वाइ जेड पढ्छौँ सुरुमा अर्डरमा, त्यस्तै के हुन्छ हाम्रो आई जे के। त अब हामी के गर्छौँ हैन, अब आई र जे है तिनटै भेक्टर I जे केहरूको चाहिँ हामी मल्टिप्लिकेसन गर्छौँ। ध्यान दिएर हेर त I vector अनि डट के हुन्छ? जे भेक्टर। ल हेर त I dot जे को मतलब के भयो? I dot जे मतलब आई अनि जे दुईटाको बिचमा के गर्नु पर्यो हामीले? Scalar product. हामी के पढिरहेछौँ अहिले? Scalar product. त स्केलर प्रोडक्टमा के हुन्छ? दुईटा भेक्टरको मल्टिप्लिकेसन के हुन्छ भने दुईटैको म्याग्निट्युड अनि कस थिटा। त यहाँ के भइदिन्छ? I जे कस। अब आई र जे को बिचमा कति एङ्गल हुन्छ है? एक्स र वाइ एक्सिसको बिचमा कति एङ्गल हुन्छ? 90 डिग्री। यो एङ्गल कति छ? आई है, एक्स र वाइ को बिचमा कति डिग्री हुन्छ भने 90 डिग्री हुन्छ। त हामी के लेख्छौँ? कस 90 डिग्री। यसको मतलब के भयो? कस 0 डिग्री, 90 डिग्री भनेको 0, 0 मतलब के भयो? Dot product between I and J के भइदिन्छ? 0 भइदिन्छ। ठिक छ। त्यसपछि यहाँ आएर J dot K equal to के हुन्छ? जे के कस 90 डिग्री। मतलब जे र के है दुइटै के छ भने पर्पेन्डिकुलर छ एकअर्काको, यो पनि 0 भइदियो। त्यस्तै I dot के के भइदिन्छ? I K cos 90 degree. I र के हैन, आई र के को बिचमा पनि के हुन्छ भने 90 डिग्री भइदिन्छ। त यो के हुन्छ? यो पनि के भइदियो? के भइदियो? यो पनि 0 भइदियो। ठिक छ। अब हामी के गर्छौँ? आई जेसँग मतलब एकअर्काको है पर्पेन्डिकुलर एक्सिससँग चाहिँ यहाँ मल्टिप्लाई भयो। अब के गर्छौँ हामी? सेम सेम मल्टिप्लिकेसन गर्छौँ। I dot I मतलब कोही एउटा I x एक्सिसमा लाई गरिरहेछ, अर्को पनि कहाँ गएर लाई गर्यो? सेम एक्सिसमा है। सेम एक्सिसमा यदि लाई गर्यो भने मानौँ न एउटा आई यो भयो होइन, अर्को सानो आई चाहिँ के भयो? ल यहाँसम्म भयो, यहाँदेखि यहाँसम्म अर्को आई भयो है। त दुईटा लाइन यदि सेम एक्सिसमा सेम डाइरेक्सनमा छ भने त्यति बेला के हुन्छ? आई भनेको एक्स एक्सिससँगै कोइन्साइड गर्यो हो कि होइन? कोही सानो आई होला, कोही ठुलो आई होला, तर डाइरेक्सन चाहिँ के छ भने एलोङ the x axis. त के हुन्छ? आई हैन, त्यसपछि के भयो? कस सेम एक्सिस छ, एक्स एक्सिस, एक्स एक्सिसमा कति कति डिग्री बन्छ? यो लाइन र यो लाइन दुईटा लाइन एउटा हैन, दुईटा लाइनमा के गर्यो? सेम एक्सिसमा कोर्यो भने दुईटै के भइदियो? कोइन्साइड गर्यो हो कि होइन? प्यारलल पनि भइदियो। त के हुन्छ? 0 डिग्री। त के भयो? I dot I, त्यसपछि कस 0 डिग्री मतलब के हुन्छ? 1। र दुईटा युनिट युनिट भेक्टरको प्रोडक्ट पनि कति हुन्छ? 1। मतलब सेम I dot I चाहिँ के हुन्छ? यहाँबाट हाम्रो के हुन्छ? 1 हुन्छ। त्यस्तै जे डट जे के हुन्छ? 1 हुन्छ। के डट के चाहिँ के हुन्छ भने 1 हुन्छ। यही प्रक्रियाले ठिक छ। त यो हाम्रो स्केलर प्रोडक्टको मेन फर्मुला भयो हैन। मेन हामी न्युमेरिकल क्लासमा पनि गर्छौँ कि I dot I 1, J dot J 1 र के डट के चाहिँ के हुन्छ भने 1 हुन्छ, तर I dot J 0 हैन। जति बेला पर्पेन्डिकुलर एक्सिससँग मल्टिप्लिकेसन भयो त्यति बेला के भइदिन्छ भने त्यो 0, तर सेम एक्सिस सेम भ्याक्टर हैन, सेम एक्सिससँग यदि मल्टिप्लिकेसन सेम सेम भयो भने त्यो के भइदिन्छ? 1 भइदिन्छ। त यो हाम्रो के थियो? Scalar product. Physical interpretation भनेको के हो? ए भ्याक्टरसँग बी को इमेज एमा कति बनिरहेछ, यही एमै है, ए पहिलो त ए भ्याक्टर र बी को इमेज कति बनिरहेछ एमा, that is OC. Similarly हैन, यहाँबाट एउटा ए आयो र बी कस थीटा भनेको this is the component of the B vector that formed along the A vector। त यो यति थियो। सुरुमा ए भ्याक्टर अनि इन्टु यो भ्याक्टर, यो कम्पोनेन्टवाला भ्याक्टर दुईटैको मल्टिप्लिकेसन भनेको स्केलर प्रोडक्ट। यसको अर्को भ्यालु चाहिँ लास्टको भ्यालु चाहिँ के आउँछ भने स्केलर भ्यालु आउँछ। के आउँछ? स्केलर भ्यालु चाहिँ आउँछ, जहाँ चाहिँ हामी के गर्छौँ I dot J perpendicular एक्सिसहरू 0 हुन्छ, तर सेम एक्सिस भयो भने त्यो चाहिँ के हुन्छ भने 1 हुन्छ। अब चाहिँ हामी के पढ्छौँ भने second types of vector product and that is called as what? Cross product, जसलाई हामी के भन्छौँ भने क्रस प्रोडक्ट पनि भन्छौँ। त क्रस प्रोडक्ट बुझ्नु है गर्नुभन्दा पहिला त हामीसँग के हुनु पर्यो? हामीसँग दुईटा भ्याक्टर हुनु पर्यो। एउटा भ्याक्टर चाहिँ हामी के मान्छौँ ओ देखि बी र अर्को भ्याक्टर के मान्छौँ हामी ओ देखि ए। ठिक छ। अब यो दुईटा भ्याक्टरलाई हामीलाई के गर्नु छ भने भेक्टर प्रोडक्ट गर्नु छ। त यसलाई के गर्छौँ हामी हैन, दुईटा है साइड चाहिँ के गर्छौँ भने बी मान्छौँ, यसलाई ओ र यसलाई के मान्छौँ हामी ओ ए है। यो दुईटा भेक्टरलाई हामी यसरी एरेन्ज गर्यौँ, यो दुईटा एडजसेन्ट साइड भइदिन्छ, हो कि होइन? अब यो गर्दाखेरि चाहिँ के हुनु पर्यो? अब चाहिँ हामी के गर्छौँ, दुईटा भेक्टरलाई प्रोडक्ट गर्दाखेरि जसरी स्केलर प्रोडक्टमा हामी के मानेका थियौँ, दुईटा भेक्टर चाहिन्छ र दुईटैको बिचको हामीलाई के चाहिन्छ भने एङ्गल पनि चाहिन्छ। त यहाँ पनि हामीलाई के चाहिन्छ? एङ्गल। त भेक्टर प्रोडक्ट मतलब के भयो? Cross product. Yes, the product, yes, the product between two vector whose resultant is what, which quantity, whose resultant is vector quantity. यदि दुईटा भेक्टरको प्रोडक्ट है, यदि दुईटा भेक्टरको प्रोडक्ट गरेपछि यदि त्यसको रिजल्टेन्ट, यदि त्यसको गुणनफल रिजल्टेन्ट चाहिँ के भइदियो, भेक्टर क्वान्टिटी आइदियो भने त्यस्तो प्रोडक्टलाई हामी के भन्छौँ? भेक्टर प्रोडक्ट भन्छौँ। ठिक छ। अब हैन यसको डेफिनेसन चाहिँ के हुन्छ भने एउटा भेक्टर ए ल्याऊ र नाम के छ? Cross product. यहाँ डट दिन मिलेन, यहाँ डट दिन मिलेन, यहाँ हामी के दिन्छौँ? Cross product. कसरी थाहा पाउने कि एउटा डट, यो डट प्रोडक्ट छ कि भेक्टर प्रोडक्ट छ? दुईजनाको बिच यदि हैन सबैको नाम यदि सेम भयो भने दुईजनालाई चिन्न के हुन्छ, बोलाउन के हुन्छ, अप्ठ्यारो हुन्छ कसैलाई पनि। त्यसैले हामी रिप्रेजेन्टेसनको लागि स्केलर प्रोडक्ट भनेको डट प्रोडक्ट किन थियो? किनभने त्यहाँ चाहिँ हामी डट साइन युज गर्थ्यौँ, तर यहाँ के छ? क्रस प्रोडक्ट छ, त हामी चाहिँ के गर्छौँ? क्रसको साइन युज गर्छौँ, ए क्रस बी। र यसको आन्सर एकदम एकदम इजी छ। त्यसमा कस थियो, यसमा चाहिँ के दिने? साइन थिटा दिइदिने। यसमा के गर्ने? Sine theta. तर एउटा समस्या के छ? एन को माथि क्याप हुन्छ है, एन को माथि चाहिँ के हुन्छ भने क्याप हुन्छ। यसको फिजिकल मिनिङ बुझ्न चाहिँ के छ भने अलिकति चाहिँ तपाईहरुलाई समस्या चाहिँ हुन सक्छ, तर म हुँदा हुँदै समस्या लिनुपर्ने कुनै आवश्यकता छैन। ए र बी लाई यदि हामी भेक्टर क्रस छैन भेक्टर प्रोडक्ट गर्यो भने के हुन्छ? एबी साइन थीटा एन चाहिँ के हुन्छ भने एन को माथि क्याप भनेको के हो? 9 10 मा यदि हैन ओपिटी म्याथमा या चाहिँ पक्कै नै पढ्नु भयो होला। So this is the unit vector. म यहाँ फिजिकल एक्सपेरिमेन्टै गरेर देखाउँछु। यो भनेको के हो? Unit vector. त पहिला के गरौँ हामी? सबभन्दा पहिला के हामी बुझौँ? एबी साइन थिटाको बारेमा बुझौँ है। के बुझौँ? एबी साइन थिटाको बारेमा। त यहाँ हेरौँ, यहाँ पनि हामी के छुट्याउँछौँ? ए छुट्टै चिज हो है बाबु, अनि बी चाहिँ के छ? बी साइन थिटा, अनि एन पनि छुट्टै चिज हो। यसलाई मैले तीन पार्टमा डिभाइड गरेँ, तिनटैको मिनिङ तपाईहरुलाई म बुझाउँछु, त्यसपछि चाहिँ तपाईहरु आफै पनि एनालाइसिस गर्न चाहिँ सक्नुहुन्छ। अब ए भनेको त सिधै ओ देखि ए को म्याग्निट्युड ए भयो, हो कि हैन? ओ देखि ए को म्याग्निट्युड के भयो? ए। त ए त बुझिसक्नु भयो कि ओ देखि ए यो जुन लाइन छ नि, यो लाइन भनेको के भयो? ए। अब हामी के बुझ्छौँ? बी साइन थिटा, मतलब के भयो? बी त छँदैछ, ओ देखि बी के छ? यो बी छ, तर त्यसमा के छ भने बी साइन थिटा छ। त हामी सबभन्दा पहिला के लिन्छौँ? साइन थिटा, र यसलाई हामी के बनाउँछौँ? राइट एंगल ट्रायंगल है। यहाँ के दिने? यहाँ ल पहिलाकै जस्तै यहाँ के गरौँ? सी। त हामी के लेख्न सक्छौँ? इन ट्रायंगल ओसी हैन बीसीओ, के लेखौँ? बीसीओ। ल ठिक छ, राइट एंगल ट्रायंगल भयो, यो 90 डिग्री भयो, भयो कि भएन? अब साइन थिटा भनेको के हो? Perpendicular by hypotenuse, perpendicular by hypotenuse. अब हेर, पर्पेन्डिकुलर भनेको को हो? Sine theta. Perpendicular भनेको को छ? अब हेर, यो लाइन ओ र सी लाइनको दुईटै साइडमा एंगल छ, राइट साइडमा 90 डिग्री, लेफ्ट साइडमा थिटा, त यो त बिचरा बेस भयो है, र 90 डिग्रीको अपोजिटमा हाइपोटेनस, त पर्पेन्डिकुलर को हुन गयो? बीसी। त हामी के लेख्छौँ? बीसी बाई बेस हाइपोटेनस यो भयो। त यो के भयो? ओ देखि बीसम्म, ओ देखि बीसम्म। त अब हामी के लेख्छौँ? ओबीलाई यता ल्याइदेऊ, त ओबी के भयो? Sine theta equal to BC. मतलब के भयो? बीसीलाई यता ल्याऊ, बीसी इक्वल टु के भइदियो? ओबी भनेको हामी बी लेख्न सक्छौँ, ओ देखि बी के भयो? बी, र त्यसपछि के भयो? Sine theta. त हेर बीसी, अब यो बीसी मतलब के भयो? B sine theta. यो बीसी के भइदियो? बी साइन थिटा, ठिक छ। र यो दुईटा भेक्टरलाई हामी एउटा सेप दिन्छौँ, ओए भेक्टर माथि पनि बनाउँछौँ र त्यसपछि ओबी भेक्टर यहाँ पनि बनाउँछौँ है, हो कि होइन? ल यहाँ डी देऊ। त अब हेर, यो ओबी भनेकै यो भेक्टर हो कि होइन? यो के भयो? एक प्रकारले प्यारालेलोग्राम जस्तो भयो कि भएन है? एडी र बिडी बढाइसकेपछि यो एउटा प्यारालेलोग्राम जस्तो देखियो कि देखिएन? देखिएन, देखियो, हो कि होइन? त मतलब के भयो कि एक प्रकारले हैन एरिया अफ the प्यारालेलोग्राम हामी के लेख्न सक्छौँ? एरिया अफ the प्यारालेलोग्राम को फर्मुला के हुन्छ ल भन? Base into height. Base भनेको के हो? यो प्यारालेलोग्रामको लागि बेस के हो? ओए, ओए इन्टु हाइट को छ? हाइट यो छ कि छैन? हाइट के छ? बी र सी। के छ? बी र सी छ। अब हेर, ओए भनेको के हो? ओए भनेको ए भेक्टर हो, त ए लेख्छौँ हामी। बीसी भनेको के हो? बीसी भनेको हामी के निकाल्यौँ अहिले हैन? बीसी भनेको हामी कति निकाल्यौँ? B sine theta. BC भनेको कति निकाल्यौँ? B sine theta. त हामी के लेख्छौँ? B sine theta. Oh my god है, भेक्टर प्रोडक्टको मतलब त के भइदियो भने यहाँ हेर, एबी साइन थिटा, यहाँ पनि के छ? AB sine theta. मतलब के भयो कि भेक्टर प्रोडक्टको मतलब त एरिया अफ the प्यारालेलोग्राम पो रहेछ त, हो कि होइन? ठ्याक्कै भेक्टर प्रोडक्टको मतलब के भयो? एरिया अफ the प्यारालेलोग्राम भयो कि भएन? भयो। मतलब दुईटा भेक्टरको यदि तपाईँ भेक्टर प्रोडक्ट गरिराख्नु भएको छ भने त्यहाँ भ्यालु के को आउँछ? यो दुईटा भेक्टरले के बनाउने भए? प्यारालेलोग्राम। यो दुईटा भेक्टरले के बनाउने भए? प्यारालेलोग्राम। र दुईटै भेक्टरको प्रोडक्ट चाहिँ के हुन्छ भने एरिया अफ प्यारालेलोग्राम। मतलब के भयो कि कुनै पनि दुईटा साइड दिएको छ भने हामी एरिया चाहिँ कसरी निकाल्न सक्छौँ? यदि तपाईँले भेक्टर प्रोडक्ट चाहिँ गर्न हैन, यदि भेक्टर प्रोडक्ट यदि गर्नुभयो भने त्यहाँ चाहिँ हामी के पाउन सक्छौँ? Area of the parallelogram. Very simple छ, छ कि छैन? यहाँ हामी के गर्यौँ? दुईटा भेक्टरको पहिला यसको कम्पोनेन्ट निकाल्यौँ, त यो आइदियो साइन थिटामा हाइट र बेस इन्टु हाइट एउटा हामी हैन प्यारालेलोग्राम सपोज गरेर एरिया निकाल्दाखेरि त यो AB sine theta AB sine theta त एक्ज्याक्टली सेम आयो, आयो कि आएन? आयो। त्यस्तै अब समस्या के छ हामीलाई? एन बुझ्नु छ। अब समस्या के छ हामीलाई? हामीलाई एन बुझ्नु छ है। त म चाहिँ एउटा के गरेको छु, डम्बल, यो मेरो डम्बेल हो है। अब हेर, यो मानौ के छ? प्यारालेलोग्राम। यो के छ हाम्रो? यो मानौ के छ? प्यारालेलोग्राम छ है। यो त हुनलाई त यो सर्कल छ, तर मानौ के मानौ यस्तो प्यारालेलोग्राम छ। के छ? के छ मानौ? मानौ यो प्यारालेलोग्राम छ, ठिक छ। यहाँ तपाईले के इमेजिनेसन गर्नु पर्यो? यो सर्कल होइन, यो डिस्क होइन, यो प्यारालेलोग्राम चाहिँ रहेछ। अब के गरौँ? यो प्यारालेलोग्राममा दुईटा भेक्टर बनाइदिउँ। के बनाइदिउँ? ल यसरी ओबी बनाऊ, यसरी ओबी र यसरी के बनाऊ? ओए, ठिक छ। यसरी ओबी र यसरी के बनाऊ? ओए, ठिक छ। मार्करले नै बनाइदिउँ। ल हेर, यो चाहिँ के भयो? यो भयो ओबी, यो के भयो? ओबी, र यसरी चाहिँ के बनाइदिउँ? यसरी के बनाइदिउँ? ओए। ल भयो है। यो के भयो तिम्रो? ओबी, अनि यो के भयो? ओए, ठीक छ। अनि यो चाहिँ के भइदियो? ल यो चाहिँ के भइदियो? यो भयो सेन्टर। अब ए र बी को यदि भेक्टर प्रोडक्ट, यो चाहिँ के भइदियो? थीटा। यो चाहिँ के भइदियो तिम्रो? थीटा। यो के भयो? थीटा। यो के भइदियो? थीटा। त अब ओबी र ओए को बिचमा थीटा छ र दुइटैको यदि भेक्टर प्रोडक्ट गर्छौ भने के आउँछ? यसले बनाउने हैन प्यारालेलोग्रामको एरियाको बराबर चाहिँ हैन भेक्टर प्रोडक्ट आउँछ। तर यहाँ लफडा के छ? एन चाहिँ बुझ्नु, एन कसरी बुझ्ने त? यहाँ हेर, यो दुईटा भेक्टर यहाँ छ नि, त दुईटा भेक्टर यदि एकअर्कासँग प्रोडक्ट भइरहेछ भने, प्रोडक्ट भयो भने कति आउँछ? एरिया। र त्यो एन भनेको के हो भने अब हेर, यो एक्स एक्सिस भयो है, यो डम्बेलको लागि के भयो? यो मानौँ न यो X axis, horizontal X axis, vertical Y axis. तब हैन यो अब यो बोर्डमा हेर न, बोर्डमा यो के छ? होराइजेन्टल, यो के छ? Vertical. X axis horizontal, Y axis vertical. तर अब जेड एक्सिस भनेको के हो? यस्तो एक्सिस हो कि होइन? त अब हेर, यो छ, म भेक्टर प्रोडक्ट चाहिँ गर्छु है। भेक्टर प्रोडक्ट गर्यो भने यहाँ हेर, भेक्टर प्रोडक्ट गरेँ, तर अब हेर है, यहाँ त पुरै प्लेन छ, अहिले के छ? पुरै प्लेन। अब के गर्छु म? यसलाई फिक्स गर्छु र यसलाई भेक्टर प्रोडक्ट गरेँ भने तिम्रोतिर निस्किन्छ कि निस्किँदैन? ऊ हेर, निस्कियो है। त मतलब के भयो कि यसले डाइरेक्सन रिप्रेजेन्ट गर्छ। यो एन भनेको के हो? डाइरेक्सन रिप्रेजेन्ट गर्छ। दुईटा भेक्टरलाई यदि हेर, म राइट ह्यान्डले प्रोडक्ट गरिरहेको छु जसले एरिया बनिरहेछ है, बुझेको बुझेन? त यो एरिया भयो भने के हुन्छ भने यो चाहिँ के छ भने एन छ। मतलब दुईटा, मतलब भेक्टर प्रोडक्टको मतलब के भयो कि दुईटा भेक्टरलाई यदि हामी प्रोडक्ट गर्छौँ भने म्याग्निट्युड एरियाको बराबर आउँछ प्यारालेलोग्रामको, तर डाइरेक्सन चाहिँ के हुन्छ भने थर्ड डाइमेन्सनमा गइदिन्छ। जस्तो कि यो हेर एक्स वाइ हो कि होइन, यस्तै थियो नि, त डाइरेक्सन चाहिँ के भइदिन्छ? अर्को डाइरेक्सनमा गइदिन्छ। मतलब त्यसको रिजल्टेन्ट चाहिँ के हुन्छ भने हैन, त्यो चाहिँ रिजल्टेन्ट चाहिँ के हुन्छ भने थर्ड डाइमेन्सनमा देखाउँछ एक्स वाइ है। बोर्डै छ, ल बोर्डै छ, बोर्ड छ हैन, यही बोर्ड छ र यो भेक्टर छ, यो ए छ, यो चाहिँ के छ? बी छ, ठिक छ। अब यो भेक्टरमा यदि हामी ए र बीलाई प्रोडक्ट गर्यो भने म्याग्निट्युड कति छ? म्याग्निट्युड के को बराबर भइदिन्छ? प्यारालेलोग्रामको बराबर, ठिक छ। र प्यारालेलोग्रामको बराबर यदि हामी म्याग्निट्युडमा यदि यसरी हैन घुमायो भने भेक्टर ए र बी को बिचमा थीटा छ, यसलाई मल्टिप्लाई ए र बी को यदि भेक्टर प्रोडक्ट गर्यो भने भ्यालु चाहिँ हाम्रो कति आउँछ? एरियाको बराबर आउँछ। तर डाइरेक्सन चाहिँ के हुन्छ भने बोर्डको भित्र स्क्रु हुन्छ नि, स्क्रु त खोल्या होला कहिले न कहिले इलेक्ट्रिक बोर्डको, त्यो डाइरेक्सन चाहिँ के भइदिन्छ भने रिजल्टेन्टको डाइरेक्सन के भइदिन्छ? त्यो डाइरेक्सन भइदिन्छ थर्ड डाइमेन्सनमा। त्यही भएर यहाँ के छ, यो त यतिले त म्याग्निट्युडै दिने हो, बुझेको बुझेनौ है? यतिले चाहिँ के दिने हो? म्याग्निट्युडै दिने हो, तर हैन डाइरेक्सन कसले दिने हो? यो युनिट भेक्टरले, ठिक छ। त त्यही भएर डाइरेक्सन दिने बित्तिकै यसको रिजल्टेन्ट के भइदियो? भेक्टर भयो कि भएन? यसको रिजल्टेन्ट के भयो? भेक्टर भयो। अब यहाँ हेरौँ, अब त्यस्तै I cross I मतलब के भयो है कि जस्तो कि हामी भर्खरै स्केलरमा के पढाएको थियौँ कि एक्स एक्सिसमा पनि 1 सेन्टिमिटर छ भने यसलाई हामी के भन्छौँ? I. Y एक्सिसमा यदि 1 छ भने यसलाई हामी के भन्छौँ? के भन्छौँ यसलाई? जे। र जेड एक्सिसमा पनि यदि 1 छ भने के भन्छौँ हामी? जेड एक्सिसमा पनि 1 छ भने यसलाई हामी के भन्छौँ? के है। त के भयो? I जे के। अब यहाँ हेरौँ, I dot I मतलब के हुन्छ ल भन? I डट I के हुन्छ? I I sine theta. यो युनिट भेक्टर भयो, मतलब तेस्रो डाइरेक्सनमा गइरहेछ, मतलब है I dot जे गर, I dot के गर, जे गर। त मतलब के भयो कि अहिले हैन एक्स र वाई एक्सिस है, यो डम्बेलमा के छ भने एउटा एक्स मानेको थियो, अर्को वाई। त्यो एक्स र वाई एक्सिसलाई यदि मैले घुमाएँ भने रिजल्टेन्ट केमा जान्छ? अब हेर यसरी म यो यहाँ चाहिँ के गर तिमी एक्स एक्सिस होराइजेन्टल मान पेपर जस्तो र यो वाई एक्सिस। अब यसलाई यसरी घुमाउँछु भने रिजल्टेन्ट त ल हेर म यसरी घुमाउँछु, म केही गर्दिनँ, यो आफै बढिरहेछ कि छैन? यो आफै के भइरहेछ? बढिरहेछ। यसको लेन्थ के भइरहेछ? बढिरहेछ। त मैले त एक्स र वाईलाई मात्रै घुमाएँ तर रिजल्टेन्ट के भयो? अब बढिरहेछ, हो कि होइन? फाइनली यो के हुने भयो? फाइनली यो के हुने भयो? ल हेर यो पुरै जाम हुने भयो। सो एक्स र वाईलाई घुमाए मात्र तर प्रोडक्ट केमा आयो? जेड एक्सिसमा आयो। आयो कि आएन? त्यही भएर हामी के गर्छौँ, आई र जेलाई घुमायो भने के हुन्छ? र आई र जे को बिचमा के हुन्छ? साइन। I र जे को बिचमा कति डिग्री छ? आई र जे को बिचमा कति छ? 90 डिग्री। त हामी के लेख्छौँ? साइन 90 डिग्री है। त आई र जे लाई मल्टिप्लाई गर्यो भने के हुन्छ? आई र जे लाई मल्टिप्लाई गर्यो भने कतातिर डाइरेक्सन रिजल्टेन्ट आउँछ? केतिर। कतातिर? केतिर है। डाइरेक्सन कुन डाइरेक्सनमा जान्छ? केतिर। र साइन थिटामा के छ? 90 डिग्री। त के हुन्छ? के भइदिन्छ। अनि यो 1, यो के भयो? के। मतलब भेक्टर प्रोडक्टमा चाहिँ के हुन्छ भने I cross J, I cross J के भइदिन्छ? के। त्यस्तै जे क्रस के के भइदिन्छ? आई है। त्यसपछि के लेख? साइन 90 डिग्री, किनभने जे र के को बिचमा कति छ? जे र के को बिचमा, वाई र जेड एक्सिसको बिचमा पनि कति छ? 90 डिग्री छ। त हामी के लेख्छौँ? आई। त्यस्तै के र आई को बिचमा के हुन्छ भने के र आई को बिचमा के हुन्छ? के र आई को बिचमा के भइदिन्छ? जे है। यो पनि के भइदिन्छ? साइन 90 डिग्री, यो के भइदियो? जे। ठिक छ। त है यहाँबाट हामी के सिक्न सक्छौँ? यहाँबाट एकदम इजी छ है। I dot जे अर्डरमा हेर, अर्डरमा के हेर्छौ? यो बेचारा आई छ, ठिक छ। आई पछि के जान्छ? जे, जे पछि के जान्छ? के। त यदि तिमी I dot जे गर्छौ भने I cross J गर्छौ भने के आउँछ? के। त्यस्तै जे क्रस के गर्छौ भने के आउँछ? ए आई। र के क्रस I गर्छौ भने के हुन्छ? जे। ठिक छ, आयो कि आएन? त यो हैन एन्टी क्लकवाइज डाइरेक्सनमा हामी यसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। त्यस्तै कसैलाई मन लाग्यो कि होइन सर I cross जे त गर्न सक्छौँ भने के जे क्रस I गर्न मिल्छ कि मिल्दैन है? ठिक छ। त जेदेखि अब हेर, जेदेखि आई आउनु पर्यो, जेदेखि त एक्चुअली के जाने हो नि, जेदेखि के जाने हो। तर जेदेखि यदि तपाईँ आई आउनुभयो भने के भयो? तपाईँको रिभर्स डाइरेक्सन भयो। जेदेखि आई त आउन मिल्छ तर यो के चाहिँ नभएर यहाँ के भइदिन्छ? माइनस के। यदि अर्डरभन्दा डिसअर्डर गर्नुभयो भने के हुन्छ भने यो माइनस साइन आइदिन्छ। त्यस्तै जे इन्टु के त के भयो? के इन्टु जे, उल्टो गर्नुभयो भने त्यहाँ आई छ, यहाँ के भइदिन्छ? माइनस I. यहाँ के इन्टु आई छ त हामी के लेख्छौँ? I into के गर्नुभयो भने के भइदिन्छ? माइनस जे। अब यो चाहिँ के छ भने बेस छ भेक्टर प्रोडक्टको। फिजिकल मिनिङ पनि हामी एक प्रकारले यहाँबाट बुझ्न सक्छौँ। फिजिकल मिनिङ मैले तपाईँहरूलाई आफ्नै डम्बललाई खोलेर एक्सपेरिमेन्टली मैले तपाईँहरूलाई बुझाउन खोजेकै हो, हो कि होइन? त यो के छ, दुईवटा भेक्टर प्रोडक्ट गर्नुभयो भने रिजल्टेन्ट डाइरेक्सन, यो दुइटै युनिट भेक्टर भएको हुनाले युनिट त युनिटै हुने हो, तर कुन डाइरेक्सनमा हुन्छ? आई र जे घुमायो भने त्यो थर्ड डाइरेक्सनमा गइदिन्छ, त्यो के हो। र यहाँ के भयो, यहाँ के भयो, यो डाइरेक्सन रिभर्स गर्यो भने जस्तो कि डम्बेलमा होइन, डम्बेलमा मैले यो डाइरेक्सनमा घुमाउँदाखेरि के भएको थियो, के भएको थियो? टाइट भएको थियो। अब म उल्टो डाइरेक्सनमा घुमाउँछु, ल हेर्नुहोस् बढिरहेछ ग्याप, ग्याप बढिरहेछ कि छैन? ल उल्टो डाइरेक्सनमा म घुमाइरहेको छु, ग्याप बढिरहेछ छ कि छैन? छ नि, छ कि छैन? छ। मतलब उल्टो डाइरेक्सनमा यदि मैले गरेँ भने अब यो कतातिर पेलियो? अपोजिट डाइरेक्सनमा। त्यही भएर त यो अगाडि आएको हो नि, यो पछाडि आयो, यो पछाडि आयो, त्यही भएर त यो अगाडि बढ्यो। ठिक छ। त यो डाइरेक्सन के भइदिन्छ? पछाडि रिभर्स भइदिन्छ। जसरी हामी स्क्रु टाइट गर्छौँ त अगाडितिर यसरी धकेल्नु पर्यो, स्क्रु लुज गर्नु छ त यसरी गर्नु पर्यो, हो कि होइन?
So this is our vector product. कसैलाई इच्छा होला, सर तपाईँले त फरक फरक गर्नुभयो, स्केलरको जस्तो पनि मलाई सिकाइदिनु, I cross I गर्नु हो कि होइन? त युनिट भ्याक्टर छ त के गरौँ, युनिट भ्याक्टर छ त म्याग्निट्युड एकछिनको लागि एक राखौँ अथवा होइन जेसुकै राखौँ होइन। ल साइन दुइटै सेम छ, आई एक्सतिर छ, त्यो पनि अर्को एक्स के छ, ए अर्को आई पनि के छ एक्सैतिर छ, त दुईटाको बिचमा कति हुने भयो? 0 डिग्री, साइन 0 डिग्री। यहाँ जेसुकै होस् हो कि होइन, यहाँ जेसुकै नम्बर होस्, भेरिएबल होस्, जतिसुकै म्याग्निट्युड होस्, हुनलाई त युनिट इन्टु युनिट के हुन्छ? युनिटै हुन्छ, वानै हुन्छ हो कि होइन? त युनिट है यहाँ के भइदिन्छ? युनिट के अरे unit value into sine 0 degree. Sine 0 degree मतलब के भयो? 0, मतलब के आइदियो? 0। मतलब तपाईँ यदि सेम सेम भ्याक्टर उल्टो छ है, स्केलरमा सेम सेम गर्दाखेरि कति आएको थियो? 1 आएको थियो, तर यहाँ के छ? सेम सेम गर्नुभयो भने के हुन्छ भने 0 आउँछ। त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट गर्नुभएको थियो भने कति आएको थियो? 0 आएको थियो भने यहाँ चाहिँ के छ? यहाँ यदि हामी होइन डिफ्रेन्ट डिफ्रेन्ट गऱ्यो भने यहाँ के आउँदो रहेछ? यहाँ 1 चाहिँ आउँदो रहेछ। यहाँ हेर, जे इन्टु जे गर्नुभयो भने के भइदिन्छ? 0। के इन्टु के क्रस के होइन, के क्रस के गर्नुभयो भने पनि यहाँ के आइदिन्छ? 0। त यो हाम्रो के भयो? भेक्टर प्रोडक्ट है, यो हाम्रो कम्प्लिट भेक्टर प्रोडक्ट भयो। र नेक्स्ट क्लासमा हामी के गर्छौँ भने यसको चाहिँ एक्सर्साइजहरू गर्छौँ होइन। अब चाहिँ हामी के गर्छौँ, अब नेक्स्ट च्याप्टरतिर चाहिँ तपाईँहरूको लागि चाहिँ नेक्स्ट च्याप्टर लिएर आउँछौँ। कहिलेकाहीँ हाम्रो ग्याप गइदिन्छ, हामी चाहिँ के गरिरहेछौँ भने हामी पुरा अरू अरू तयारी पनि गरिरहेछौँ ताकि तपाईँहरूलाई 11 क्लासमा हामी फिजिकल होइन, काठमाडौँ भ्यालीमा चाहिँ फिजिकल क्लास चाहिँ दिन सकौँ, अनलाइन पनि दिन सकौँ भन्नेतिर हामी लागि परेका छौँ है। र हाम्रो जहाँ जे भए पनि त्यहाँको रेकर्डेड भिडियोहरू चाहिँ हामी युट्युबमा राखेर हजुरहरू कहाँ उपस्थित गराउने नै छौँ। र प्लस तपाईँहरूको अहिलेदेखि नै हाम्रो प्री मेडिकल र प्री इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनको पनि तयारीतिर हामी चाहिँ लागि परेका छौँ। त्यही भएर कहिलेकाहीँ ग्याप गइदिन्छ, त्यसको लागि दुःख नमान्नुहोला। हामी छिटै होइन, छिटै फिजिकल र अनलाइन दुइटै जाने तर्खरमा चाहिँ अहिले प्लानिङ बनाइरहेछौँ, प्रयास भइरहेछ। जुन दिन भयो त्यो दिन हामी एकदम हर्षोल्लासको साथ चाहिँ हामी तपाईँहरू समक्ष चाहिँ इन्फर्मेसन राख्ने नै छौँ। नेक्स्ट क्लासमा हाम्रो पक्कै नै भेटघाट चाहिँ हुन्छ एउटा राम्रो नयाँ च्याप्टर लिएर होइन, नयाँ जोस जागरको साथ तपाईँहरूको भविष्यको लागि हामी लागि परेका छौँ। सो आजको लागि यतिकै राख्नुहोस्, खुब मन लगाएर पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस्। तपाईँको दिन शुभमय रहोस्। हस्, धन्यवाद।